दर्शकवृन्द नमस्ते। स्थानीय तह निर्वाचनको पछिल्लो परिणाम, संविधान संशोधन र कार्यान्वयनसँग गाँसिएका विभिन्न मुद्दाहरू र समसामयिक राजनीतिका बारेमा कुराकानी गर्न आज हामीले निम्त्याएका छौँ राजनीतिक विश्लेषक एवं कङ्ग्रेस नेता मनमोहन भट्टराईलाई। मनमोहनजी, welcome to Fireside.
Thank you, thank you very much.
कसरी बित्दैछ दिन एउटा राजनीतिक रूप?
राजनैतिक कर्मीको त्यसमाथि म अलिअलि लेख्छु पनि, लेख्नै पर्ने मेरो सोख हो, त्यसरी नै दिन बिताइरहेको छु भन्नुपर्छ। अब अरू रेगुलर फङ्सनहरू पार्लियामेन्टका जुन हुन्छन् त्यसमा पुग्छु, सुन्छु, कहिलेकाहीँ बोल्ने पालो पनि आउँछ, बोल्छु।
यो तपाईँले लेख्न थाल्नु भएको त धेरै भइसक्यो है, तपाईँ कङ्ग्रेस कार्यकर्ता रहेको पनि धेरै भइसक्यो,
धेरै भइसक्यो हजुर,
नेता भएको पनि धेरै दिन धेरै धेरै समय बितिसक्यो।
भयो भयो बितिसक्यो।
यो लेखाइमा यो कङ्ग्रेसी ब्लड कति स्पिल ओभर हुन्छ?
त्यति हुँदैन मेरो राइटिङमा चाहिँ त्यति हुँदैन, त्यो चाहिँ हुँदैन।
हुँदैन है।
लेख्दाखेरि चाहिँ मैले लेखनको धर्म जे हो त्यसको निर्वाह गर्ने प्रयत्न गर्छु, जहिले पनि गर्छु।
अनि आजको यो मौकालाई पनि मैले त्यही अपेक्षा गरौँ कि आज तपाईँले लेखेको लेख, तपाईँको लेखाइहरूमा जसरी कङ्ग्रेस स्पिल ओभर हुन्न नि, आज तपाईँले हामीलाई केही चिज बताइरहँदाखेरि पनि त्यो
एकदमै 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 गर्नुहोस्, तपाईँ हुन्न। अनि तपाईँ म प्रति कठोर हुन सक्नुहुन्छ काङ्ग्रेस भएकै नाताले।
कङ्ग्रेस स्पिल ओभर नहोस् भन्ने अपेक्षा।
तपाईँका यदि प्रश्न छन् भने ती प्रश्नहरूमा अत्यन्त कठोर किसिमले प्रस्तुत हुनुहोस्। अरूसित सम्बन्धित विषयहरू छन् भने चाहिँ म आफै किसिमले त्यसलाई व्याख्या गरौँ। तर काङ्ग्रेससितको उसमा कम्प्रोमाइज गर्नुपर्ने कुनै कारण छैन। भूषणजीले कठोर रूपमा प्रस्तुत गर्नुभयो हुन्छ आफै।
अब ठिकै छ, कठोर हुन पनि सकिएला नहुन पनि सकिएला, तर यथार्थहरू सतासुल्ल छन्।
अफकोर्स यस,
दोस्रो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भयो, यद्यपि केही रिजल्ट्सहरू अझै पनि बाँकी नै छन्, तर एउटा समष्टिगत पिक्चर, इलेक्सन म्यापिङ हामी अगाडि आइसक्यो।
बाँकी छ।
के दियो सन्देश यसले?
निश्चित रूपमा अब स्थानीय स्तरमा अहिले एमालेको पोजिसन काङ्ग्रेसभन्दा माथिल्लो पोजिसनमा छ। अब यसमा त कसैले क्वेसन गर्ने कुरै नै भएन। किन भयो भन्ने बरु तपाईँको प्रश्न हुन सक्दथ्यो।
ल, किन भयो?
नेपाली काङ्ग्रेस लार्जेस्ट पार्टी थियो, अब चाहिँ नि किन सेकेन्ड लार्जेस्ट भनौँ न लोकल इलेक्सनमा होइन, किन यस्तो हुन आयो भन्नु तपाईँ सक्नुहुन्छ। अब यसमा चाहिँ नि अलिकति लामै पछाडिपट्टि हामीले फर्केर हेर्नु पनि पर्छ। एउटा जस चाहिँ नि एमाले लिएकै हो, नाकाबन्दी खुल्यो उसको पालामा हो। हिन्दुस्तानमा गएर के कुरा गरे, कसो कुरा गरे, परराष्ट्र मन्त्रीले के कुरा गरे, प्रधानमन्त्रीले के कुरा गरे, त्यसको मलाई जानकारी छैन वास्तवमा। नेट रिजल्ट चाहिँ नेपालले के देख्यो भने, के पायो भने नाका चाहिँ नि खुल्यो। त्यसको निश्चित रूपमा जस अथवा त्यसको लाभ उसले उठाउन सक्यो। एक दोस्रो अर्को के भयो भने, यदि कल्पना गर्नुहोस् हाम्रो केरुङसम्म बाटो नआइदिएको, चाइनिज बाटो नआइदिएको भए त कोदारी बन्द भएका अवस्थामा हामी त साँच्चीकै प्याक प्याकै पर्ने अवस्थामा रहेछौँ। हामीले त कुनै सप्लाई पनि थिएन, कुनै उपाय पनि थिएन। हुन त त्यस्तो हामीले पहिले पनि बेहोर्या हो, तर यसपालि चाहिँ नि केरुङ नाका पनि खुल्यो र खुल्दाखेरि चाहिँ के भयो भने बहाना के भइदियो भने यो नाकाबन्दीको कारणले खुल्यो भन्ने हो। त्यस कारण नाकाबन्दी खोल्नलाई चाहिँ नि एमालेको भूमिका रह्यो भन्ने पनि एउटा इम्प्याक्ट भन्नु स्वाभाविक हो। तेस्रो कुरो अझ हेर्नुहुन्छ भने यो इलेक्सन पटक पटक सारियो, धेरै पटक नै सारियो, कहिले के बहाना कहिले के बहानामा सारियो। र मधेसी दलहरू अहिले जो राजपा होइन, राष्ट्रिय जनता पार्टी, राष्ट्रिय जनता पार्टीका पनि मागहरू पटक पटक फेरिँदै आए। न त उनीहरू मागमा अडेर बस्न सके, न त काङ्ग्रेसले आफ्नो स्पष्ट दृष्टिकोण नै बनाउन सक्यो। संविधान संशोधन गर्छु भनेर भन्यो, तर संविधान संशोधन उसले गर्न सकेन र सक्ने कुरो पनि थिएन। त्यसै गरिकन मधेस पहाड छुट्याउने माग मधेसी दलहरूले गरे, मधेस पहाड छुट्याउन दिन्नौँ भनेर एमाले एउटा त्यो अडान लिएर बस्यो, जसको इम्प्याक्ट चाहिँ नि बाँकीको दोस्रो चरणको निर्वाचनमा निश्चित रूपमा देखियो। किनभने मधेस पहाड छुट्याएको जनमतलाई स्वीकार्य थिएन भन्ने कुरो देखियो।
त्यसो भए इन अ नटसेल, जसरी अहिले आम जनस्तरमा एमालेको राष्ट्रवादी स्ट्यान्स कोट एन्ड कोट त्यही राष्ट्रवादी स्ट्यान्ड्सलाई जनताले अनुमोदन गरिदिए भन्नु ठिक हुन्छ कि?
यो राष्ट्रवाद भन्ने शब्द उसले प्रयोग त गर्यो, राष्ट्रवादी स्ट्यान्ड देखाउन पनि खोज्यो, तर यो मुलुकलाई अहिले चाहिएको चाहिँ पेट्रियोटिजम देखाउन सक्नु पर्थ्यो, देशप्रेम देखाउन सक्नु पर्दथ्यो। र देशप्रेमको भावनाको जहाँसम्म कुरो छ त्यो मधेसमा पनि उति नै छ, पहाडमा पनि उति नै छ। राष्ट्रवाद भनेर चाहिँ हामीले कसैलाई होच्याउने, कसैलाई उचाल्ने, कसैलाई पछार्ने आदि इत्यादि जुन किसिमको आरोप प्रत्यारोप गऱ्यौँ, त्यसले गर्दाखेरि पेट्रियोटिक फिलिङ्स अथवा पेट्रियोटिजम एज सच चाहिँ कतै साइड लाइन भएको हो कि जस्तो देखियो।
यो पेट्रियोटिजम र नेसनलिजमको डिफरेन्सेस
अलिकति फरक त छ, अलिकति फरक छ।
यसलाई अझै बुझ्ने गरी बताइदिनुहोस् न। राष्ट्रवाद र राष्ट्रप्रेम,
राष्ट्रप्रेम नै भन्नु पर्यो, यस, देशप्रेम, राष्ट्रप्रेम भन्न सक्नुहुन्छ।
पेट्रियोटिजम, राष्ट्रप्रेम,
त त्यसका लागि चाहिँ तपाईँले चिनसितको रिलेसनसिप, भारतसितको रिलेसनसिपको व्याख्या गरिरहनु पर्दैन। देशप्रेम चाहिँ आफैमा स्ट्यान्ड गर्न सक्दछ, मेरो धारणा हो।
त्यो आफैमा स्ट्यान्ड गर्न सक्छ।
र त्यसलाई चाहिँ नि नेपाली काङ्ग्रेसले स्पष्ट रूपमा अगाडि सार्न नसकेकै हो। हामी पनि पेट्रियोटिक हौँ, हामी पनि नेसनलिस्ट हौँ भनेर
त्यसो भए देश प्रेमलाई व्याख्या गरिरहँदाखेरि हाम्रो जियोपोलिटिक्सलाई व्याख्या गरिरहनु जरुरी छैन, तर राष्ट्रवादी हौँ भन्नका लागि चाहिँ जियोपोलिटिक्स महत्त्वपूर्ण छ।
त्यति जरुरी छैन जुन हदसम्म यसपालि गरियो। राष्ट्रवादी हुँ भन्नका लागि केही हदसम्म जियोपोलिटिक्स महत्त्वपूर्ण छ, किनभने हाम्रो राष्ट्रवाद हामीले त्यही किसिमले उठाउँदै आएका पनि छौँ। पहिले बिपीको पालामा पनि थियो यो कुरा, र त्यसपछि राजा महेन्द्रले पनि त्यही नै कुराहरू गरे, र अहिले राप्रपा र एमालेको गठबन्धन ठाउँ ठाउँमा भएको पनि तपाईँ देख्नुहुन्न। त्यो चाहिँ हिजोकै उसको चाहिँ नि राजाहरूकै लेगासीको राष्ट्रवाद जुन थियो त्यसैलाई नै एमाले पनि प्रमोट गरेको जस्तो लाग्दैन तपाईँलाई, अथवा मलाई चाहिँ लाग्छ।
अर्को एउटा कुरा चाहिँ नि यो संसारभरिको डेमोक्रेटिक प्र्याक्टिसहरूमा चाहिँ नि एन्टी इन्कम्बेन्सी भोटिङ प्याटर्न हुन्छ नि।
त्यो त त्यो हुन्छ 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 भएकै छ अहिले संसारमा।
एमाले अपोजिसनमा रहनु र कङ्ग्रेस र माओवादी इन्कम्बेन्ट पार्टिज हुनुमा यो रिजल्टको रिफ्लेक्सन अथवा त्यसको रिफ्लेक्सन यो रिजल्टमा छ कि छैन?
हजुर, केही हदसम्म त भइहाल्छ, केही हदसम्म इन्कम्बेन्टहरू चाहिने बेनिफिसियल नभनौँ मैले, अपोजिसनहरू बेनिफिसियल पोजिसनमा हुन्छन्। त अहिले पनि त्यही कसले के लुज गर्यो, कसले के गेन गर्यो भन्ने एनालिसिस नै गर्ने हो हामीले वास्तवमा, र किन लुज गर्यो भन्ने नै अहिले हामी कुरा गरिरहेका छौँ।
अब अर्को एउटा यसैको ब्याकड्रपमा एउटा अहम प्रश्न के छ भने मनमोहनजी, जसरी हामीले एउटा कोअलिसन कल्चरको बीजारोपण गरिसक्यौँ वा इनेभिटेबल भइसक्यो कि विदाउट अ कोअलिसन हामी कुनै पनि समयमा सरकारहरू बनाउन नसक्ने स्थितिमा पुगिसक्यौँ।
गऱ्यौँ, यस यस, जान सक्दैन, हाम्रो कन्स्टिट्युसनले पनि दिँदैन। हो हो।
तर त्यो कोअलिसनहरूमा जुन चेन्ज अफ गार्ड छ नि, फर इक्जाम्पल अहिले भेमेन्टली देखिने भनेको प्रचण्डजीको नेतृत्वमा रहेको गठबन्धन सरकार र शेरबहादुर देउबाको नेतृत्वमा रहेको गठबन्धन सरकारमा तात्विक भिन्नता के छ?
कोलिसन कल्चरसम्म चाहिने तपाईँले इनहेरिट गर्नुभयो अथवा चाहिने कल्चरसम्म चाहिने तपाईँले भित्र्याउनु भयो, तर कोलिसनले काम चाहिने गरेन हाम्रो, अथवा जुन किसिमको गठबन्धन खेले खेले जस्तै भयो।
खालि म्युजिकल चेयर खेलेर मात्रै त
यो राइट, तपाईँ ठिक कुरा गर्दै हुनुहुन्छ। त्यसले चाहिँ नि खासै हामीलाई पे चाहिँ नि गरेन, वास्तवमा काङ्ग्रेसलाई पनि गरेन, मलाई माओवादीलाई के अरे माओवादीलाई पनि गरे जस्तो लाग्दैन। अब माओवादी केन्द्रलाई कसरी गरेन जस्तो लाग्दछ मलाई भने, उसलाई फाइदा त भयो अलिकति काङ्ग्रेससितको कोलिसनमा जानलाई, किनभने अब ऊ चाहिँ माओवादीलाई, किनभने भोलिको पनि सम्भावित सरकारको एउटा पार्टनरको रूपमा ऊ पनि सधैँ रहन सक्ने सम्भावना भयो र काङ्ग्रेसले एक्सेप्ट गर्यो माओवादीलाई, त्यो कुरो महत्त्वपूर्ण छ।
माओवादीलाई
र ठाउँ ठाउँमा काङ्ग्रेस र माओवादीको कोलिसन भयो, जसले गर्दाखेरि काङ्ग्रेसले चुनाव हार्नु पनि पर्यो कति ठाउँहरूमा माओवादीसित गर्नु नहुने, किनभने यी दुईवटा ध्रुवका राजनैतिक शक्तिहरू हुन्। एउटा घोर लोकतन्त्र र नागरिक स्वतन्त्रताको लागि लडिआएको शक्ति हो काङ्ग्रेस, 2003 साल 4 सालदेखि लडिआएको शक्ति, र एउटा जनवादी शक्ति भन्दाखेरि यो दुईटाको मिलनलाई धेरैले रुचाएनन्। त्यसले गर्दाखेरि पनि भोट अन्ततिर कतै चिप्लेर गएको हुन सक्ने सम्भावना म चाहिँ देख्दछु। त्यसको फाइदा बेनिफिट चाहिँ नै उसलाई भयो, के अरे हाम्रो होइन एमालेलाई त बेनिफिट भयो, माओवादीलाई चाहिँ नै भयो, किनभने भोलि पनि कोलिसन पार्टनरको रूपमा गभर्मेन्टमा आउने सम्भावना भएको पार्टीको रूपमा।
एमालेलाई भयो। तर यदि अहिलेको यो ट्रायङ्गुलर सत्ता समीकरणका सम्भावनाहरू जुन नेपालमा देखिएको छ नि, कङ्ग्रेस, माओवादी र एमाले बीचको यो गोटी कहीँ कहीँ गएर कुनै पनि समयमा फेरिन वा मिल्न सक्छ वा भाँचिन सक्छ, होइन?
हजुर, एमाले बिचको फेरिन सक्छ, त्यो त सक्छ सक्छ।
र यो आजको सर्कमस्ट्यान्सेसमा तपाईँले भनिरहनु भएको छ कि यसको फाइदा केही माओवादीलाई पुग्न गयो, यो कोलिसनको फाइदा, र त्यसबाट निस्किएका चाहिँ नि नेगेटिभिटीहरूले चाहिँ नि एमालेलाई फाइदा पुग्यो।
काङ्ग्रेसलाई लसै भयो। यस,
यसलाई अलिकति फ्लिप क्वेसन ट्राई गरौँ न त, कङ्ग्रेस कहाँ चुक्यो?
हजुर हजुर, काङ्ग्रेस त्यही त कोलिसन गभर्मेन्टको कोलिसन जस्तो हुँदैन स्थानीय तहमा कोलिसन। र स्थानीय तहमा जुन किसिमले उसले गठबन्धनको राजनीतिलाई प्रवेश गराउने प्रयत्न गर्यो, हुनु केही हदसम्म तपाईँलाई आर्टिकुलेट गर्नलाई त राम्रै कुरा हो भन्ने लाग्दो होला, तर यथार्थमा त्यो हुँदैन। स्थानीय तहका स्थानीय पीडाहरू आफ्नै किसिमका हुन्छन् र उनीहरूले माओवादीलाई राम्ररी स्थानीय तहमै चिनेका हुन्छन्। काठमाडौँले चिन्ने, सिंहदरबारले चिन्ने, काठमाडौँमा बसेर राजनीति गर्नेले चिन्ने एउटा किसिमले चिनेका हुन्छन् भने गाउँमा अर्कै किसिमले चिनेका हुन्छन्। त्यसको फाइदा चाहिँ नि मैले एमाले उठाएँ भनेको हुँ। त्यस कारणले गाउँमा चाहिँ नि त्यो कुरो रुचाइएन र नगरमा अधिकांश नगर त्यसमा किन हार्यो त काङ्ग्रेसले भन्ने पनि प्रश्न उठ्न सक्दछ। अधिकांश नगरको बस्ती नै कस प्रकृतिको छ भने अधिकांश त नगरको बस्ती हाम्रो पहाडबाट माइग्रेट गरेको पपुलेसनको छ र पहाड र मधेस छुट्याउने जब नारा आयो मधेसबाट, त्यसपछि चाहिँ नि एक किसिमले त्यसलाई छुट्याउन दिँदैनौँ भनेर जुन किसिमले अगाडि आयो एमाले, त्यसले गर्दाखेरि केही हदसम्म त्यसमा अपिल चाहिँ नि गर्यो, जस्तो बुटोल जस्तो, धरान जस्तो।
अब तपाईँले आजको यो डिस्कोर्समा चाहिँ नि बारम्बार एउटै सन्दर्भ उठाइरहनु भएको छ, जुन प्रयास भयो पहाड र मधेसलाई छुट्याउने, एक थरी त्यो प्रयास कहीँबाट पनि भएकै छैन, यसलाई गलत बुझियो भन्ने दलिल एउटा ठाउँमा छ। तर एउटा आम जीवनले तपाईँले भन्नुभएको जस्तो सायद तराई र मधेस र पहाडलाई कुनै न कुनै तरिकाले छुट्याउने प्रयास भइरहेकै छ जस्तो देखिन्छ, किनभने यो तेस्रो चरणको निर्वाचन जसरी असोज 2 लाई सारियो, अब त्यो चुनाव पहाडमा हुनेवाला छैन, त्यो मधेसको प्रदेशमा मात्रै हुनेवाला छ।
त्यो त भयो नि, सारिएको छ छैन,
त्यसले पनि एउटा कुनै मनोवैज्ञानिक ब्याकड्रप क्रिएट गरेको हुनसक्छ।
हुनसक्छ।
तर अब हुने भनिएको तेस्रो चरणको निर्वाचनमा जसरी राजपाले लास्ट मिनटसम्म पनि यो इलेक्सन सकिसकेपछि पनि विभिन्न पोइन्ट्सहरू नेगोसिएट गरिरहेको जस्तो अवस्था देखिन्छ र त्यसको फलस्वरूप निर्वाचन आयोगमा उनीहरू दलका रूपमा दर्ता पनि भए।
दर्ता पनि भयो,
तर एउटा हिन्ड्रेन्स उनीहरूले नयाँ चुनाव चिन्ह अथवा उहाँहरूले रोजेको चुनाव चिन्ह नपाउने कुरा आयो।
पनि आयो, कुरा आयो।
त्यो 2 गते असोज हुने भनिएको 2 नम्बर प्रदेशको चुनावमा यी घटनाक्रमहरूले कस्तो प्रभाव पार्ला जस्तो लाग्छ यहाँलाई?
अब यो त निर्वाचन आयोगले गरेको निर्णय हो। निर्वाचन आयोगले कानुन सम्मत हिसाबले अर्को चुनाव चिन्ह दिन मिल्दैन भनेको हो। अब यसलाई चाहिँ नि अर्को चुनाव चिन्ह समेत मिल्न दिने किसिमले पार्लियामेन्टमा त्यस्तो कुनै बिल ल्याएर त्यो बिल चाहिँ नि पास गराएर त्यो सम्भव सायद होला पनि, म त्यस विषयमा त्यति जानकारी पनि राख्दिनँ। अब त्यसकारण
राजनीतिक सहमति जुटेको खण्डमा त्यो हुन सक्ने सम्भावना भन्ने यहाँको।
जुटेको अवस्थामा त्यो हुने सम्भावना छ होइन, राजनीतिक सहमति त त्यसको लागि पनि चाहिन्छ। तर अब मधेसको सबभन्दा ठुलो मुद्दा भनेको कन्स्टिट्युसन हो
ओके।
होइन, र डिलिनेसन हो। अहिले उनीहरूले 2 नम्बर क्षेत्रमा पनि केही स्थानहरू हाम्रो थपिदेऊ भनेर मागिरहेका छन्। यसमा चाहिँ नि एमाले तयार होला जस्तो मलाई लाग्दैन। यसको लागि पनि बृहत एउटा राजनीतिक सहमति नभइकन हुँदैन र एमालेको अहिलेसम्मको स्ट्यान्डले चाहिँ नि कुनै पनि हालतमा उनीहरू संविधान संशोधनको पक्षमा जान तयार छैन। त अब यो अवस्थामा जम्मा 24 जना मान्छेहरू मधेसबाट निर्वाचित छन् अहिलेको संसदीय, अब अहिलेको के संसदमा भन्नुहोस् न त होइन, अब संविधान सभा त छैन। हिजोको संविधान सभाले निर्वाचित गरेका मधेसका नेताहरूमध्ये पनि केही दुईटा दल त फुटेरै गए होइन, विजय गस्तार र उपेन्द्र यादवजीको दल। अब बाँकी रहेकाहरूसित जम्मा 24 जना सांसदहरू छन्। जम्मा 127वटा ठाउँमा अब निर्वाचन हुनुपर्ने छ यदि त्यसमा फेरबदल भएन भने। अब फेरबदल भयो र त्यसमा थपियो भने म भन्न सक्दिनँ। त अब त्यसमा चाहिने मधेसले अब रियल कोर मधेसको नेतृत्व हामी गर्छौँ भन्नेहरूको भागमा कति पर्ला त? एक त मुस्किलले 15% पनि पर्न गाह्रो छ।
अलिकति उपेन्द्रले लैजाने भए, अलिकति विजय गस्ताजीले लैजाने भए। अब टोटल मत त त्यस बेला नै थाहा होला। त्यस कारणले अब चुनाव नलडौँ, त्यो पनि अब गाउँ लेभलमा वडा लेभलमा आफ्नो सङ्गठनको विस्तार गर्ने योभन्दा ठुलो राम्रो अवसर हुन सक्दैन भनेर नै कति ठाउँमा चुनाव लडेकै पनि हुन्, स्वतन्त्रले पनि चुनाव लडेकै छन्। मधेस के भन्छ तपाईँको राष्ट्रिय जनता राजपा
अब यो राजपाको बाध्यात्मक पार्टीगत स्ट्यान्ड पोइन्टबाट अहिले हामीले गरिरहेको व्याख्या ठिकै छ, तर राष्ट्रिय स्वार्थको रूपमा हेर्ने हो भने अहिले एमाले संसदीय हिसाबले मात्रै एउटा अरिथमेटिक राखिरहेको पार्टी होइन।
ओके
यो दुई तहको चुनाव भइसकेपछि एउटा उसले छुट्टै किसिमको हैसियत पनि बनायो।
होइन
ऊ अपोजिसन त हुँदै हो, तर यो दुई चरणको निर्वाचन सकिसक्दाखेरि ऊ जनमतको हिसाबले ऊ एक नम्बरको पार्टीमा दर्ज हुन पुग्यो।
दर्ज थियो।
उसलाई बाहिरै राखेर जुन 2/3 पार्लियामेन्टको 2/3 अङ्कगणितका आधारमा चाहिँ संविधान संशोधन गर्न सकिन्छ वा हामी गरेर छोड्छौँ भन्ने जुन प्रयास अन the other parallel देखिएको छ नि, यसलाई हामीले धेरै विवेचना गरिरहेका छैनौँ। तपाईँ कसरी देख्नुहुन्छ त्यसलाई?
त्यो त डिसास्ट्रस हुन्छ, किनभने पहिले हामीले भन्यौँ, पहिले हामीले संविधान जारी गर्ने बेलैमा भनेका छौँ यो संविधान ढुङ्गाले लेखेको अक्षर होइन, यसमा परिवर्तनको गुन्जाइस छ भनेर हामीले भनेका छौँ। र सँगसँगै हामीले के पनि भन्यौँ भने 90% भन्दा बढी निर्वाचित प्रतिनिधिले बनाएको संविधान हो, त्यस कारणले यो चाहिँ नि ठुलो अर्थमा ठुलो एउटा समुदायको रिप्रेजेन्टेसनहरूले प्रतिनिधित्वहरूले गर्छ भनेर हामीले सोच्यौँ, गऱ्यौँ। अब दुईतिरै दुईवटा एक्सट्रिममा चाहिँ जानु भएन। एउटा संविधान कुनै पनि हालतमा संशोधन गर्दिनँ भन्ने एक्सट्रिममा पनि जाँदाखेरि असिलोमा पर्न सक्छौँ हामी। 2 नम्बर क्षेत्र त यतिकै बाँकी नै रहने भयो। त्यस कारणले अब के त 2 नम्बर क्षेत्र अथवा अरू ठाउँहरूमा, जस्तो मैले अघि नै पनि भने, क्षेत्र थप्ने तह थप्ने कुरामा एमाले सहमत होला जस्तो देखिँदैन, अहिलेसम्मको स्ट्यान्डले सहमत देखिँदैन। संविधान संशोधनको मामिलामा पनि केही केही कुराहरू त कस्मेटिक चेन्जेसहरू गर्नलाई त गरिसक्यो होला नि, थप्ने हो।
अब तह थप्नलाई त समय घर्किसक्यो होला नि, किनभने त्यो थपिने तहहरू त निर्वाचित प्रतिनिधिहरू सहितको तहका टुक्राहरू भए नि, होइन?
अब होइन 2 नम्बर क्षेत्रमा मात्रै कन्सन्ट्रेट गर्यो, उनीहरू पनि खुम्चेर के भने एक मधेस एक प्रदेशबाट हुँदै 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 आएर पछि गएर चाहिँ 2 नम्बर र 5 नम्बर क्षेत्रमा चाहिँ नि पहाड र मधेस छुट्याउ भन्ने मागसम्म पुगेकै हुन् होइन। त त्यस कारणले उनीहरूका स्ट्यान्ड पनि त त्यसरी चाहिँ बलियो किसिमले त्यहाँ रहन सकेन हो। र त्यसरी उनीहरूको धर्मराको अवस्था, मधेसको धर्मराको अवस्थाबाट बेनिफिट लिउँ त भन्ने कोसिस चाहिँ नि पार्टीहरूले, काङ्ग्रेस पार्टी र माओवादीले गरेनन्। त्यो नगरेको उचितै पनि हो, म त्यसलाई अनुचित भन्दिनँ, किनभने एउटा सेक्सन अफ पपुलेसन मुलुकभित्रैबाट त्यसरी उसले एन्टागोनाइजै हुने अवस्थामा निर्वाचन गराउनु उचित पनि हुँदैन थियो। त्यस कारणले यसलाई थाँती राखियो, निर्वाचनलाई अहिले थाँती राखिएको हो। अब संवादहरूको सुरुवात त तत्कालै गरिहाल्नुपर्ने हुन्छ, किनभने तपाईँसित धेरै समय पनि छैन। अब हामीले माघसम्ममा त दुइटै निर्वाचन गरिसक्नुपर्छ। त्यस कारणले अब राजनैतिक संवादको सुरुवात होला भन्ने म आशा गर्न सक्छु। र सँगसँगै केही त्यस्तै मुद्दाहरू बाहेक केही संविधानमा केही परिवर्तनहरू हुन पनि सक्दछन्, यो नै भनेर त म भन्न सक्दिनँ।
अब अर्को एउटा मलाई नै बुझ्न अलिक गाह्रो भइरहेको एउटा प्रश्न, हिजो मात्रै एमालेका अध्यक्ष आफ्नै गृह जिल्लामा पुगेर उहाँ पोस्ट इलेक्सन स्पिचेसहरूमा के भनिरहनु भएको छ भने संविधान संशोधन विदेशीको इसारामा गरिनु हुँदैन र यसलाई एमाले रोक्छ रोक्छ भनिरहनु भएको छ।
हजुर,
पार्टिज इन पावर, अपोजिसन नटेरे पनि नमाने पनि हामी 2/3 अरिथमेटिकले संशोधन गर्ने प्रयासमा अहोरात्र लागिरहन्छौँ भनेको जस्तो पोस्चरिङ उसले गरिरहेको छ।
देखियो।
अब यो डिभिजन राष्ट्रिय हिसाबले ठिकै डिभिजन हो।
म त्यसलाई ठिक भन्ने, मैले भने नि त सबै विषयहरूमा संविधान संशोधनको पक्षमा एमाले नआउन सक्दछ, त्यसै गरिकन नयाँ डिलिनेसनको पक्षमा पनि ऊ नआउन सक्दछ। तर केही विषयमा चाहिँ नि एमाले पनि सँगै लिएरै संशोधनको बाटोमा जानुपर्छ होइन भने त तपाईँ त्यो सङ्ख्यामा त घट्नु हो। 90%ले जारी गरेको संविधान अब त एमाले बाहिर बस्न साथ त तपाईँ कति खुम्च्यो, 70%मा आयो भनौँ न एक किसिमले।
खुम्च्यो, तर त्यो प्रयास देखिरहिएको छ नि।
त्यही त मैले त्यो चाहिँ डिसास्टर हो भनेर भने त्यो चाहिँ उचित।
अब यो डिजास्टरमा let's not chew words, धेरै नचपाउँ, विचारहरू बगिरहेका बेला धेरै शब्दहरूलाई नचपाउँ।
हजुर हो, हजुर
जसरी अपोजिसनका लिडर आफ्नै गृह जिल्लामा गएर नेसनल कन्सिक्वेन्सेस बोकेका वक्तव्यमा विदेशीको इसारामा संविधान संशोधन हुनु हुँदैन भनेर बोलिरहेको अवस्थामा अब त्यो विदेशीको इसारामा भनेर त्यसलाई पेन्ट गरेर के हिन्दुस्तानको इच्छा संविधान संशोधन गर्नका लागि तपाईँ अहिले टटकारो इच्छा के के देखिरहनु भएको छ, केही छ?
त्यसरी
जसरी अपोजिसनका लिडर आफ्नै गृह जिल्लामा गएर नेसनल कन्सिक्वेन्सेस बोकेका वक्तव्यमा विदेशीको इसारामा संविधान संशोधन हुनु हुँदैन भनेर बोलिरहेको अवस्थामा अब त्यो विदेशीको इसारामा भनेर त्यसलाई पेन्ट गरेर के हिन्दुस्तानको इच्छा संविधान संशोधन गर्नका लागि तपाईँ अहिले टटकारो इच्छा के के देखिरहनु भएको छ, केही छ हिन्दुस्तानका?
त्यसरी मैले अहिले चाहिँ हिन्दुस्तानको इन्ट्रेस्ट त्यति तड्कारो रूपमा देखेको छैन र देखिँदैन पनि। र हिन्दुस्तानको यथार्थमा भन्नुहुन्छ भने केही परिवर्तन बरु आएको हुन सक्दछ, किनभने उसको हिजोका प्रयत्नहरू सबैलाई मिलाएर संविधान जारी गर भन्नु अथवा चाहिँ सबैको सहमतिमा संविधान जारी गर भन्नु यसले खासै पे गर्न सकेन। पहिले एक मधेस एक प्रदेश पनि उतैबाट आएको कतै एजेन्डा पो हो कि भन्ने पनि मान्छेलाई भान भयो र त्यसले गर्दाखेरि ओलीजीको भनाइमा पनि केही हदसम्म केही सत्यता हो कि भन्ने पनि हामीले देख्यौँ। तर अब आएर चाहिँ नि अब उहाँहरूले राम्ररी बुझ्नुभए पनि हुनसक्दछ हिन्दुस्तान वास्तवमा के उसले चाहेरै संविधान संशोधन गर्न खोजेको हो या त्यस्तो चाहिँ नि होइन भन्ने कुरा। तर अहिले चाहिँ नि उसको खासै यही कुरामा संशोधन गर भन्ने कुनै विशेष आग्रह
तर अब एउटा जेनरली पोलिटिक्समा इन्ट्रेस्ट राख्ने, पोलिटिक्सलाई अब्जर्भ गर्ने, अझ भनौँ आजभोलि त जनमानसमै पनि कहाँ नेगोसिएट भइरहेको छ, कुन पोइन्टमा चाहिँ नि कस्ता ब्रेक थ्रुहरू अपेक्षित छ र त्यहाँबाट निस्किसकेपछि एउटा पार्टी भारतीय राजदूतावासभित्र बस्छ र फर्किएर आएर आफ्नो डिसिजन सुनाउँछ वा त्यतातिर चाहिँ नि निर्देशित हुन्छ भने यसलाई अब अगेन चपाइरहनु जरुरी छैन नि, इन्ट्रेस्टै छैन, उसका इन्ट्रेस्टहरू निस्तेज भइसके भन्ने एउटा एनालिसिस हो, तर केही न केही रेसिडुअल इन्ट्रेस्ट त बाँकी होला नि।
मैले देखाएको छैन, मैले देखाएको छैन। केही न केही बाँकी छ, त्यो वृत्तमा इन्ट्रेस्ट बाँकी छ। तर मेजर जो डिप्लोमेसी प्लेयरहरूले चाहिँ नि अब केही सोच्नुपर्ने आवश्यकता महसुस त अहिले गरे पनि होला, किनभने अहिले हिन्दुस्तान कस्तो नराम्रोसित च्यापोमा परेको छ एक किसिमले। हाम्रो लागि त खुसीकै कुरो छ, केरुङको नाका खुल्दैछ, अब ओबिओआरमा हामीले सम्झौता पनि गऱ्यौँ चिनसित, हामी बाटो पनि ल्याउँदैछौँ, रेल पनि ल्याउँदैछौँ। उतातिर अर्को चाहिँ नि भुटान, त्यो ट्रायङ्गल जुन छ भुटान इन्डिया र चाइनाको बिचको, फेरि त्यो असिलोपन उताबाट देखिन थालेको छ। त्यस कारण अहिलेको अवस्थामा नेपाल जस्तो एउटा मित्रलाई लुज गर्ने हदसम्मको डिप्लोमेसी चाहिँ नि इन्डियाको होला अथवा फरेन पोलिसी ओभरअल भन्नुहोस् न, त्यो होला जस्तो मलाई लाग्दैन। नेपाललाई प्लिजै गर्नु उसको हितमा हुन्छ भन्ने म चाहिँ सोच्दछु।
एउटा अर्को स्कुल अफ थट यही विषयवस्तुलाई केन्द्रमा राखेर यदि कुराकानी गर्ने हो भने प्रमुख प्रतिपक्षी के भनिरहेको छ भने हामी संविधान संशोधनमा बाधा गर्दैनौँ, तर this is not the right time, यो 2 नम्बर प्रदेशको निर्वाचन सकौँ, त्यसपछि संविधान संशोधनका प्रोसेसहरूलाई अघि बढाउँला भन्ने कुरा पनि त कतै कतै भनेका छन् होइन?
हामी बाधक होइनौँ भनेका छन्, हामी बाधक होइन, संविधान संशोधनको बाधक हामी होइनौँ।
त्यसमा सिन्सियरिटी देख्नुहुन्छ कि हुँदैन तपाईँ?
तर जुन म सिन्सियरिटी त्यसमा चाहिँ देख्छु, त्यसमा देख्छु। अहिले चाहिँ नि अहिले हेर्नु के पनि पर्यो भने वास्तवमा भारतको भूमिका के हुन्छ भनेर हेर्नुभन्दा पनि हामीले आफ्नो देशभित्रैबाट के गर्न सक्दछौँ भनेर भैँचालो हामी जाँदाखेरि, हामी कहाँ जाँदाखेरि यो चाहिँ नि डिभाइन एउटा डिसास्टर भयो मुलुकमा। त्यसको डिभिनिटी के त भनेर भन्दाखेरि सबै पार्टीलाई कमसेकम यसले एक ठाउँमा ल्याउन सक्यो र केही असजिलाहरूबाट यो चाहिँ अगाडि बढ्न सक्यो भनेर भने जस्तै अब यो असजिलोबाट अगाडि बढ्नलाई पनि सबै पार्टी एक ठाउँमा आउनुपर्ने अवस्था चाहिँ आउँछ। त्यसमा गिभ एन्ड टेक गर्दाखेरि मधेसले पनि केही कुरा छोड्नै पर्ने हुन्छ, उसले चाहे जत्तिकै संविधान संशोधन हुँदैन, र यता एमाले पनि केही कुरा छोड्नुपर्ने हुन्छ। त्यसले गर्दा गर्दा मलाई संविधान संशोधनबाटै पुराका पुरा उनीहरू विमुख भए जस्तो देख्दिनँ म चाहिँ नि। संविधान संशोधन त स्वीकार्य छ, तर त्यसका केही प्रावधानहरू हामीलाई स्वीकार्य छैन भने हो। त्यसमा डिलिनेसनवाला कुरो चाहिँ नि उनीहरू कुनै पनि हालतमा स्वीकार गर्न तयार छैन।
यी त भए पोजिटिभ अभिष्टहरू, विसफुल थिङ्किङ, यो भइदिएदेखि स्मुथ सेलिङ भइहाल्छ, हामी गन्तव्यमा पुग्छौँ।
हजुर, यस यस
तर अहिले यथार्थमा देखिएको पोलिटिकल स्टेलमेट र जुन चाहिँ रस्साकसी देखिएको छ त्यो आफ्नो ठाउँमा नेचुरल प्र्याक्टिस मानौँ एकैछिनलाई। तर हामी कहाँ संविधानमै इन्ग्रेभ गरिएका डेडलाइन्सहरू छन् नि, माघ 7 भित्र हामीले अझै दुईवटा तहका निर्वाचनहरू सम्पन्न गराउनु पर्नेछ।
छन् हो।
यो स्टेलमेट, यो रस्साकसी र त्यो डेडलाइन बीच कस्तो सुमधुर वा चाहिँ नि
त्यो मैले भने नि सबै दल एक ठाउँमा आउने वातावरण भयो भने, सबै दल एक ठाउँमा आउने यदि सम्भावना आयो, त्यस्तो सम्भावना भयो अथवा त्यो विसफुल थिङ्किङ नै तपाईँले कुरो गर्नुभयो, यदि त्यो हामीले भने जस्तै हुन पुग्यो भने त कन्स्टिट्युसन त एमेन्ड गर्न नि सक्छ नि त्यति मान्छे भएपछि।
डिजास्टर सम्बन्ध देख्नुहुन्छ तपाईँ?
अनि कन्स्टिट्युसनलाई नै फेरि सब कन्स्टिट्युसनमै लेखेको कुरो भनेर तपाईँले भन्न नै परेन।
त्यसपछि त फेरि अर्कै मिलीभगत सुरु हुन्छ फेरि।
मिलीभगत भयो भने अचम्म मान्नु पर्दैन भनेर मात्रै भन्ने हो। तर त्यो हदसम्म नजाउँ। अहिलेसम्मको कमिटमेन्टहरू सबैको हेर्दाखेरि र जुन जुबिलेसनका साथ एमाले आफूलाई अगाडि आएको देखेको छ, उसले चाहिँ नि यो इलेक्सनलाई निश्चित रूपमा उपयोग गरिहालौँ भन्ने चाहना राख्दछ।
तर राष्ट्रिय हितलाई मध्यनजर राखेर यदि त्यो पोसिबिलिटी पनि छ भने आम जीवनका लागि साँच्चीकै ठुलो आकस्मिक घटनाका रूपमा नहोला, तर साइडलाइनमा बसेर प्रमुख प्रतिपक्ष, आज प्रमुख प्रतिपक्षको स्ट्यान्ड पोइन्टबाट धेरै प्रश्नहरू कम्पोज भइरहेका छन्, तर उनीहरूले के भनिरहेका छन् भने होइन, यो माघ 7 को डेडलाइनलाई चाहिँ कुनै पनि हालतमा हामी डिटर हुन दिन्नौँ।
त्यो त्यस्तो त्यो हजुर हजुर ठिक छ। अहिलेसम्म त्यही भनेको छ नि, त्यो त मैले पनि भने नि, मैले स्वीकार गरेँ। र डिटर नगरे पनि हुन्छ, नगर्दाखेरि पनि तयारी त गभर्मेन्टले गर्ने तयारी गभर्मेन्टसित छँदैछ, उसले गर्ने तयारी, किनभने यत्रो स्थानीय तहको निर्वाचन गराउन सक्ने सरकारले दिन सक्ने समय त
क्षेत्र निर्धारण आयोग जुन बेसिक नेसेसिटी हो त्यही गठन भएको छैन।
हजुर अब त्यो चाहिँ गठन भएको छैन, त्यसले छिटो छिटो काम गर्न सक्नुपर्ने छ। पहिले पनि यो त्रुटि भएकै हो, अलि ढिलो नै भयो। पहिलेको स्थानीय तहमा पनि केही त्रुटिहरू भए, कति ठाउँमा त दुई तिन ठाउँमा त चुनावै बहिष्कार पनि भयो, हाम्रो क्षेत्र मिलेन भन्ने कारणले। त्यस कारणले त्यो त्रुटि नरहोस् भन्नका लागि त यसमा तुरुन्त नै संवाद सुरु गरिहाल्नुपर्ने र तुरुन्त नै त्यो आयोग गठन गरिहाल्नुपर्ने हो। तर आयोग पनि बनाउँदाखेरि संवादको आवश्यकता चाहिँ हुन्छ। अब त्यसमा मधेसको रिप्रेजेन्टेसन पनि हुनुपऱ्यो, एमालेको रिप्रेजेन्टेसन पनि हुनुपऱ्यो, अरू पोलिटिकल स्टेक होल्डरहरूको रिप्रेजेन्टेसन पनि हुनुपर्छ। त्यो भएन भने फेरि त्यो पनि लङ्गडो आयोग भइदिन्छ र जसरी पहिलो आयोगले चाहिँ स्थानीय तह भनेर जे निर्धारण गरेको थियो फेरि त्यसलाई थपेर ल्याऊ घटाएर ल्याऊ यस्तो कुरोको चाहिँ नि अब गुन्जाइस छैन। अब त्यसको सम्भावनाहरू म चाहिँ देख्दिनँ। त्यस कारणले अहिले नै सबै विचारहरू पुर्याउनु पर्ने अवस्था छ। त्यस कारण अहिले सबै फ्रन्टमा कन्स्टिट्युसन एमेन्ड गर्ने नगर्ने, वास्तवमै असोजको इलेक्सन पनि अझ म त गाई गुई सुन्दैछु, त्यसलाई पनि डेट सारिदेऊ भनेर मधेसका दलहरूले अथवा चाहिँ राजपाले मागिराखेको छ। यदि त्यसो हो भने अब यो चाहिँ त फेरि उसले माग्ने, उसले चाहिँ जान्न नमान्ने खालको फेरि अर्को रस्साकसी तपाईँको शब्दलाई प्रयोग गर्दाखेरि त्यो देखिन्छ। त्यसकारण अहिले त्यो माग न त उनीहरूको सम्बोधन हुनेवाला छ, त्यो सम्बोधन हुन पनि सक्दैन। र अहिले तिनै तह भनेर हामीले जतिसुकै भने तापनि भोलिको परिस्थितिले के अवस्था ल्याउन सृजना गर्छ त्यो हेर्न बाँकी नै छ। तर विदेशी दबावकै कारणले चाहिँ नि संविधान संशोधन गर्नुपर्ने र नगर्नुपर्ने यो निरर्थकको बहस चाहिँ नि उठाउनु आवश्यक थिएन। मधेसीहरूले आफूलाई उपेक्षित फिल गरेको छन् भनेदेखि त्यसलाई पिन पोइन्ट गरेर के के विषयमा हो त्यसमा गर्न सकिन्छ। अब शिक्षामा पछाडि पढौँ भनेर के गर्नुहुन्छ? शिक्षामा स्वास्थ्यमा पछाडि छ मधेस, पहाडभन्दा हाम्रो दुर्गमभन्दा दुर्गम जिल्लाभन्दा पनि मधेस पछाडि छ। अब त्यसमा त अरूले गरिदिने कुरा त छैन नि, त्यसमा त मधेसले आफैले गर्नु पर्यो, त्यहाँको नेतृत्वले गर्नु पर्यो, त्यहाँको अहिलेको अब निर्वाचित नेतृत्वले गर्नु पर्यो र भोलि गएर त्यो नेतृत्वले गर्नु पर्यो। अब यो इलेक्सन छोड्ने भनेको अब असोज 2 गतेको इलेक्सन छोड्नु भनेको त त्यो त धेरै ठुलो नोक्सानी मधेसी दलहरूले भोग्नुपर्ने बेहोर्नुपर्ने अवस्था हुन्छ।
तपाईँले अहिले यो कन्भर्सेसनकै दौरानमा जसरी भन्नुभयो नि, भोलि कस्तो परिस्थिति आउला त्यो अझै पनि अलिकति धुमिल नै छ जस्तो तपाईँले बताइरहनु भएको छ। कतै यो फेडरलिजम अथवा सङ्घीयताको जुन इस्यु छ त्यसको स्थानीय तहका निर्वाचनहरू सम्पन्न हुने प्रयासमा छन्, सकिएको छैन अझै, 2 नम्बर पनि त्यसैमा अल्झिएको छ।
छैन, सकेको छैन, त्यसैमा अल्झिया छ।
तर त्यो जुन पछि कस्तो स्थिति आउला भन्ने जुन एउटा तपाईँको कता कता सुसुप्त एउटा विचार जस्तो लाग्यो मलाई, कतै त्यो सङ्घीयता भन्ने यथार्थलाई डिटोर गरेर एकैचोटि राष्ट्रिय स्तरको निर्वाचन मात्रै गरिदिएर समाधान,
एउटा समयमा त्यो माग पनि मधेसले राखेकै हो। मधेसले राख्नलाई कुनै माग पनि छोडेको छैन। मधेसी दलहरूले पहिले नै संसदको निर्वाचन गरौँ, त्यसपछि अरू निर्वाचनहरू गर्दै गरौँला भनेर एकपटक मसिनो स्वरमा यो मागहरू उठेका हुन्। त्यो चाहिँ सम्भव देखेन, त्यो मैले हराएकै देखाएको छु।
त्यो हरायो, अब
अहिले चाहिँ त्यो छैन, अब अहिले मागका रूपमा देखिँदैन, त्यो मागका रूपमा चाहिँ देखिँदैन, कसैको मनमा होला।
त्यो मागका रूपमा छैन कतै पनि। अब यो राष्ट्रिय राजनीति,
अब जो नेताहरू हुनुहुन्छ, 6 जना 7 जना कतिजना नेताहरू हुनुहुन्छ, उहाँहरू हामी त सजिलै जित्छौँ पार्लियामेन्टमा त, तर यो गाउँमा पो त हामीले कार्यकर्ता खटाउन गाह्रो भयो भन्ने मानसिकतामा उहाँहरू हुनुहुन्छ भने मलाई कोही पनि भन्नु छैन। त्यो नेताहरू चाहिँ जित्लान् पनि, नेताहरू कन्स्टिट्युएन्सी होला पनि, सुरक्षित पनि होला, तर स्थानीय तहको निर्वाचन नगर्ने हो भने फेरि त्यो मत चाहिँ त्यताबाट विमुख भएर अर्कोतिर स्थानीय तहको निर्वाचन गरौँ भन्नेतिर जानलाई बेर लाउँदैन। मत त स्विङ गर्छ नि, जनता एकपटक दिएको मतले सदाकालका लागि बाँधिँदैन। भूषण सर।
अब यहाँको यो राजनीतिक विश्लेषण र तपाईँको चाहिँ नि ब्लडमा जुन राजनीति छ त्यो पाटोमा रहेर हामीले निकै समय व्यतीत गऱ्यौँ आज। अब अर्को एउटा तपाईँको रोल छ, तपाईँ विधायक पनि हुनुहुन्छ, विधायिका छँदैछ र जति राजनीतिक रस्साकसीहरू हामी देखिरहेका छौँ त्यसले त्यो विधायिका भन्दा बाहिर मौलाइरहेको हामी प्रष्ट देख्छौँ।
हजुर,
त्यो संसदभित्र प्रवेश गर्दैन, प्रवेश गर्यो भने टुङ्गोमा पुग्दैन।
ठिक भन्नु, त्यो त भएकै छ, त्यो भएकै छ हो।
सो यो यथार्थ नेपाली डेमोक्रेसीको आजको अवस्थामा एज अ विधायक कस्तो देखिरहनु भएको छ?
संसदभित्र जसरी रेफ्लेक्सन यसको हुनुपर्ने थियो, जसरी प्रतिबिम्बित हुनुपर्ने थियो, प्रतिध्वनित हुनुपर्ने थियो बाहिर भएका कुराहरू, त्यो संसदभित्र चाहिँ नि त्यसरी जबरजस्त किसिमले आएको चाहिँ म चाहिँ देख्दिनँ। वास्तवमा तपाईँले ठिकै भन्नुभयो, त्यसमा चाहिँ हाम्रै रोल पनि अलिकति खुम्चिएको हो कि जस्तो मलाई पनि लाग्दछ। हुन त अब रुलिङ पार्टीको मेम्बर अफ पार्लियामेन्ट भइसकेपछि धेरै कुराहरू बोल्न पनि त्यहाँ मिल्दैन, पार्टीको डेसिसनभन्दा बाहिर गएर बोलिँदैन पनि। त कतिपय इस्युजहरूमा त रुलिङ पार्टीकै मान्छेहरूले पनि बोलेका छन्, इस्युजहरू त्यस्ता आएका पनि छन् र बोलेका पनि छन्। तर तपाईँले भन्नुभयो जस्तो जति कुराहरू संसदले निर्कोलमा पुर्याउन सक्नु पर्थ्यो, त्यो जे अपेक्षा जनताले संसदबाट गर्न पर्ने थियो त्यो चाहिँ नि बिस्तारै स्खलित हुँदै गएको हो कि भन्ने चाहिँ नि हामीलाई पनि लाग्दछ। कतै अब तपाईँले भने जस्तो यो संसदको औचित्यमाथि नै कतै कसैले क्वेसन उठायो भने पनि अहिले जवाफ दिनुलाई धेरै बलियो आधार केही पनि छैन।
अब आउँ, तपाईँले जसरी बताउनुभयो विधायकका रूपमा तपाईँले जसरी पार्टी लाइनलाई शिरोधार्य गर्नुपर्छ र त्योभन्दा बाहेक तपाईँको रोल थोरै मात्रै हुन्छ संसदमा।
गभर्मेन्टको भूमिकामा त मेरो रोल के नै हुन्छ।
अब आयो गभर्मेन्टको लिडरसिप अहिले तपाईँको पार्टी सभापतिले सम्हाल्नु भएको छ, पार्टीको लिडरसिप पनि उहाँकै बागडोर अन्तर्गत पर्छ।
हो।
तर जस्ता किसिमका अहिले उहाँले प्रधानमन्त्रीका रूपमा गरिरहनुभएका क्रियाकलाप र पार्टी सभापतिका रूपमा गरिरहनुभएका अफिसियल क्रियाकलाप है का बारेमा जस्तो किसिमको सोसियल ह्यु एन्ड क्राई देखिएको छ, त्यसमा तपाईँको लामो सम्बन्ध, व्यक्तिगत सम्बन्ध, राजनीतिक सम्बन्ध, वैचारिक सम्बन्ध भएका नाताले तपाईँले प्रधानमन्त्री शेरबहादुर देउवाको कार्यशैलीलाई कसरी बुझ्नु भएको छ, कसरी बुझाउन चाहनुहुन्छ?
अहिलेसम्म त नियमित कार्यशैलीमै हुनुहुन्छ। शेरबहादुर देउवाको सबभन्दा ठुलो स्ट्रेन्थ नै के हो भने उहाँ कोलिसन गभर्मेन्ट चलाउनलाई चाहिँ नि बडो स्मार्ट हुनुहुन्छ। यसमा चाहिँ नि उहाँको त्यो क्राफ्टम्यानसिप छ उहाँसित। त्यस कारण अहिले पनि उहाँले गभर्मेन्ट विस्तार गरिरहनु भएको छैन। सकेसम्म मधेसका दलहरूलाई पनि मिसाउँ, सकेसम्म उपेन्द्र यादव, विजय गस्तार आदि इत्यादिका साना दलहरूलाई पनि मिसाएर संविधान संशोधनको बाटोलाई पनि सरल तुर्याउँ र मधेसको ग्रिभान्सेसलाई पनि धेरै हदसम्म भेन्टिलेट हुने मौका दिउँ भन्ने उहाँको प्रयत्न छ। त्यस मामिलामा चाहिँ त उहाँ साँच्चीकै कुशल एउटा राजनीतिज्ञ हुनुहुन्छ। अरू त रेगुलर काम जे प्राइम मिनिस्टरले गर्ने हो त्यही रेगुलर कामभन्दा बढी त मैले केही देखाएको छैन।
होइन, तर अब I mean आज तपाईँलाई यहाँ निम्त्याएको अवसरमा म प्रधानमन्त्री प्रति निर्देशित प्रश्नहरू खासै सोध्ने मुडमा त थिइनँ, तर पब्लिक सेन्टिमेन्ट्सलाई यदि मध्यनजर गर्ने हो भने जसरी प्रधानमन्त्रीले विगत केही समयमा गर्नुभएका इन्स्टिट्युसनल ब्लन्डर्स भन्छु म, सार्वजनिक स्थलमा गएर सोधिएका प्रश्नहरूमाथि अलि normal, more than normal reaction प्रस्तुत गर्नु, बाढी पीडितहरूका गएर कतै अन्तै दिइएको मेमोरान्डम पढिदिनु, these are errors, these are blunders जुन चिफ एक्जिक्युटिभका तर्फबाट लाई इङ्गित भएका यस्ता ब्लन्डर्सहरू पब्लिकले त्यति सजिलै क्षमा दिन सक्दैन।
त्यो त सक्दैनन्। उहाँले कार्यक्रम ल्याएर त्यसलाई चाहिँ नि कुनै किसिमले छायामा पार्न सक्नु पर्दछ। नभए जुन साझा सवालकै तपाईँले प्रश्न सचिवालय बन्न सकेका छैन, उहाँको सल्लाहकारहरू राम्ररी फिक्स भइसकेका छैनन्।
सचिवालय बन्न सकेको छैन
त्यसै गरिकन अस्तिको तपाईँले भन्नुभयो सोसल मिडियामा आएको कुराहरू र साझा सवालमै आएका कुराहरूलाई लिएर पनि त्यहाँ उहाँले दिनुभएको उत्तरसित मान्छे धेरै सहमत हुन सकेनन्। तर उहाँको स्वभावसित नजिकबाट तपाईँले जसरी मलाई भन्नुभयो तिमी त स्वभाव चिन्या मान्छे भनेर भन्दाखेरि उहाँको स्वभावले गर्ने चाहिँ त्यही नै हो। हेर्नुहोस्, उहाँबाट चाहिँ नि तपाईँले धेरै अरू किसिमको अपेक्षा चाहिँ नगर्नुहोस्, धेरै पलिस गरेर कुरा गर्न जान्नुहुन्न। त्यो चाहिँ नि जुन उहाँ भयो बाढी पीडितकोमा भएको चाहिँ त्यो चाहिँ त ठुलै ब्लन्डरै हो। यो चाहिँ नि उहाँको स्वभावगत कमजोरी हो, एउटा चाहिँ नि ब्लन्डर हो त्यो।
सप्तरीमा।
तपाईँले भन्नुभयो शब्दसित म
तर अब यी ब्लन्डर्स र स्वभावको सम्मिश्रणबाट जुन दुईटा महत्त्वपूर्ण ओहदामा आसीन हुनुहुन्छ नि ऐजनी व्यक्ति, त्यसले उहाँको सरकारको नेतृत्वको रोलबाट सरकारमा पर्ने रिफ्लेक्सन र पार्टीमा उहाँले दिइरहनु भएको नेतृत्वले पार्टीमा पर्ने रियाक्सन्सहरू अथवा चाहिँ नि त्यसका कन्सिक्वेन्सेसहरू
त्यो त पर्छ। अझै निर्वाचन बाँकी छ, तर अलि लामो समयको ग्याप भएको भएर नेपालीहरू छिटै बिर्सिन्छन् र मात्रै हो। होइन भने चाहिँ नपर्ने त होइन। देशको प्रमुख एक्जिक्युटिभले र पार्टीको प्रमुखले गरेका कुराहरू, गरेका कामहरूको इम्प्याक्ट हुँदैन भन्ने होइन। त्यस कारणले अब ड्यामेज त जे हुनु भइ नै सक्यो होला। अब ड्यामेज रिपेयर कसरी गर्नुहुन्छ उहाँले, त्यसलाई चाहिँ ड्यामेज कन्ट्रोलको मेजरहरू के ल्याउनुहुन्छ, हामीले त्यो मात्रै हेर्न सक्दछौँ, अरू केही गर्नु सक्दैनौँ।
हेर्न मात्रै सकिन्छ, सल्लाह दिन सकिँदैन।
होइन, सल्लाह त दिन सकिन्छ, सल्लाह दिने त पार्टी आफ्नो फोरम छँदैछ नि, म त्यहाँ सल्लाह दिन्छु।
कहिले मौका पाउनु भएको छ सल्लाह दिनका लागि?
बेला बखतमा अब हाम्रो पार्टीको संसदीय दलको मिटिङहरूमा हामीले बोल्ने अवसरहरू पाउँछौँ र वैयक्तिक भेटमा पनि कहिलेकाहीँ त्यस्तो अवसरहरू प्राप्त हुन्छ। प्रधानमन्त्रीले यसो गर्नुहुन्थ्यो, यसो गर्नु हुँदैन थियो, यसो गर्दा बेस हुन्छ, यसो गर्दा बेस हुँदैन भनेर अवश्य केही फिडब्याक त उहाँले लिनुभएको होला। म र म जस्ता अरू साथीहरू पनि होलान् मलाई सल्लाह दिने।
अब राष्ट्रिय राजनीतिमा अहिले तत्कालै भएका दुई चरणका स्थानीय तहका निर्वाचनका रिजल्ट्सहरूको जुन फेरिस्त देखिन्छ, त्यसबाट कङ्ग्रेस पार्टीलाई परेको इम्प्याक्टका बारेमा हामीले केही समय व्यतीत गऱ्यौँ।
हजुर
त्यो इम्प्याक्ट र अहिले जुन पदीय दायित्व अन्तर्गत भएका व्यवहारगत वा ब्लन्डरगत जुन मिसह्याप्सहरू हामीले देख्यौँ, त्यसबाट पार्टी नेतृत्वमा हुनपर्ने जुन आइरन इमेज हुन्छ त्यसमा केही फितलोपन आयो शेरबहादुरजीको?
हजुर। होइन, अरूसित तपाईँले तुलना गर्नुभयो भने त त्यसरी आउँछ नि, देखिन्छ नि, होइन? तपाईँले भन्न सक्नुहुन्छ
इन्टर्नल समीकरणमा त्यसले कुनै इम्प्याक्ट पार्छ कि पार्दैन?
इन्टर्नल समीकरण
छ नि होइन, पार्टीभित्र
पार्टीभित्र पनि छन् नि, गुटहरू त छन् पार्टीभित्र, पार्टी चाहिने र उनीहरूको तर्फबाट एउटा पक्षको तर्फबाट यी सबै कुराहरू लिएर आलोचनात्मक टिप्पणीहरू पनि भएका पनि छन्।
गुटै छ भनिसकेपछि त शेरबहादुरजीको गुटलाई अहिलेका यी घटनाक्रमले फाइदा पुग्यो कि पुगेन?
फाइदा त पुगेन होला, फाइदा पुगेन। यसले केही हदसम्म ड्यामेजै गर्यो, मैले अघि नै भने नि त तपाईँलाई। अब ड्यामेज कन्ट्रोल गर्नुमा अब उहाँले गर्न सक्नु के हुन्छ भने
पार्टी र संसदीय दलमा केही डाइनामिक चेन्जेसहरू अपेक्षा गर्न सक्छ नेपाली?
अब त अब अपेक्षा गर्नै पर्ने होइन, अब हुनैपर्छ, केही डाइनामिक चेन्जेसहरू हुनुपर्दछ। अब उहाँले विभागहरूलाई पूर्णता दिने, त्यसै गरिकन केन्द्रीय समितिलाई पूर्णता दिने, त्यसै गरिकन नियमित बैठकहरू राख्ने र नियमित साथीहरूको फिडब्याकहरू लिने, यो व्यवहारमा चाहिँ उहाँले केही सुधार गर्नु आवश्यकता देखिसक्यो। त्यो त जरुरी छ, किनभने उहाँसित साह्रै छोटो समयमा साह्रै जिजेन्टिक टास्कहरू छन्।
पोजिसनिङको हिसाबले चाहिँ नि शेरबहादुरजीको जुन स्ट्यान्ड, जुन पोजिसन थियो पार्टीगत समीकरणमा, त्यो चाहिँ संसदीय दलमा त्यो चाहिँ इन्ट्याक्टै छ।
त्यो त्यो त इन्ट्याक्ट छ, त्यो यस त्यो इन्ट्याक्ट छ।
यो स्योर अबाउट this
त्यसमा त अहिले फेरि नै
कि धलमलायो अलि?
होइन, त्यो कहिलेकाहीँ मक्या जस्तो हुन्छ होला होइन। यो धेरै अल्गो मच्छिन्द्रनाथको के भन्छ त्यो रथ कहिलेकाहीँ मकेर यता ढल्क्या यता ढल्क्या जस्तो लाग्ने मात्रै हो। आखिर रथ त त्यही चार पाकमा चाहिँ गुडा गुडै हुन्छ, केही छैन, त्यो फरक छैन।
अब तपाईँहरू पनि युवा कङ्ग्रेसकै रूपमा परिचित अनुहारहरू हुनुहुन्छ, धेरै धेरै समय घर्किसक्यो।
थियौँ, युवा थियौँ, युवा थियौँ।
अहिले तपाईँहरू जुन पोजिसनमा हुनुहुन्छ, एउटा युवा पुस्ता, कङ्ग्रेसका युवा पुस्ताबाट एउटा भेमेन्ट आवाजहरू निस्किन थालेका छन् नि, अब नेतृत्व हस्तान्तरण गर्ने बेला भयो, यसलाई रस गर्नुहोस्, यसलाई चाँडो गर्नुहोस्। झिनामसाना मात्रै होइनन्, एकदम भेमेन्ट स्वरहरू सुन्न थालिएको छ।
छैन, त्यो त स्वाभाविक हो, किनभने अब निर्वाचन
तपाईँहरू युवा हुँदाखेरि तपाईँहरूले उठाउनुभएका स्वरहरू बढ्ता ससेप्टिबली तपाईँको पार्टीले सुन्थ्यो कि अहिले तपाईँहरू यो अवस्थामा पुगिसक्नुभयो, तपाईँहरू चाहिँ नि ती युवा आवाजहरूलाई बेग्लै ससेप्टिबिलिटीका रूपमा सुन्नुहुन्छ?
अब अझ मुखरित भएर होइन, त्यो त निश्चित रूपमा अहिले त्यो अझ जबरजस्त किसिमले छ। हुन त त्यो बेला पनि नसुन्ने नै होइन, हामी प्रतिबन्धित कालमा पनि नेतृत्वहरूले हाम्रा कुराहरू सुन्नुहुन्थ्यो र प्रतिबन्धित एकैपटक प्रतिबन्धित पार्टीबाट त्यत्रो आन्दोलन गरेर फेरि स्थापित भएको, पुनर्स्थापित भएको पार्टी पनि हो। त्यस बेला पनि हामीलाई नेतृत्वले इग्नोर गर्यो जस्तो त हामीलाई लाग्दैन थियो। तर अहिले चाहिँ त त्यो अझ सशक्त र अझै के प्रखर रूपमा त्यसलाई लिइएन भने, त्यसलाई एड्रेस गरिएन भने, त्यसलाई सम्बोधन गरिएन भने चाहिँ नि पार्टी अझ योभन्दा पनि नराम्रो अवस्थामा पुग्न पनि सक्दछ।
अब जाँदा जाँदै मनमोहनजी, छोटकरीमा बताइदिनुहोस्, आउँदा दिनहरू, निकट भविष्यका आउँदा दिनहरू नेपाली राजनीतिक दृष्टिकोणले तपाईँ कस्तो देख्नुहुन्छ? छोटकरीमा बताइदिनुहोस्।
होइन, म त त्यो म पोजिटिभ सोच्ने मान्छे हो, मैले पोजिटिभ नै देखाएको छु। अब एउटा मधेसलाई लिएर हामीले यत्रो ठुलो बमन्डर गऱ्यौँ, यो अर्काको उसमा संविधान संशोधन गर्न सक्दैनौँ विदेशीको इसारामा आदि इत्यादि, यो सब भन्नुपर्ने कारण नै थिएन। मधेसका लेजिटिमेट अथवा भनौँ चाहिँ नि ऱ्यासनल मागहरूलाई एड्रेस गर्छु भनेको दलले फेरि यो त विदेशीको एजेन्डा हो भनेर भन्नु आवश्यक थिएन। यदि त्यति मात्रै नभइदिने हो भने केही कुराहरू मधेसमा विशेष किसिमले एड्रेस गर्नुपर्ने हुन सक्दछ। त्यसमा हामी एक ठाउँमा जुट्न सक्यौँ भने फेरि मेरो अघि नै कुरो आउँछ, पेट्रियोटिजमले फेरि राम्रोसित नेपालमा खुट्टा गाड्ने सम्भावना म देख्दछु। र अहिलेको लोकतन्त्र, गणतन्त्र अथवा जेसुकै यो संविधानको उपलब्धिहरू छन् त्यसलाई
सङ्घीयता त्यति रुचाउनु भएन नि शब्द प्रयोग गर्नु।
म व्यक्तिगत रूपमा सङ्घीयता एसेन्सियलै हो, यो नभइकन हुँदैन भन्ने मान्छे होइन।
अब त सङ्घीयता पनि इस्टाब्लिसै भइसक्यो होइन, स्थापितै भइसक्यो। त्यस कारणले मैले नढाँटिकन भन्नुपर्दाखेरि, तपाईँसित नलुकाइकन भन्नुपर्दाखेरि चाहिँ नि सुरुमा म सङ्घीयताको पक्षधर मान्छे चाहिँ होइन र मैले कतिपय सङ्घीयताको खिलाफमा आर्टिकलहरू पनि लेखेँ, त्यो मेरो अपिल त्यति गरेन होला, ठिकै छ, अननोटिस्ड गए पनि होला, मलाई त्यसमा आपत्ति छैन। तर अब त इस्टाब्लिस गरिसक्यो, त्यसकारण मलाई लाग्दछ एउटा सकारात्मक दिशामा मुलुकको राजनीति अगाडि बढ्छ। अब यो समृद्धि आदि तिथिका कुराहरू चाहिँ नि भाषण हुन्, यो सकारात्मक हिसाबले राजनीति स्थिरताको दिशामा अगाडि बढिसकेपछि यो स्वतः आउने कुरा हो, यो आफै आउँछ। विश्वमा यत्रो ठुलो परिवर्तन भएको छ, नेपाल मात्रै त्यसबाट अछुतो रहेर बस्न सक्दैन।
हस् त मनमोहनजी, thank you very much for your time and thoughts.
खुसी लाग्यो, खुसी लाग्यो।
Thank you very much.